नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आजको विषयगत प्रश्न रहेको छ, नेपालमा ख वर्गको बैंकले गर्न सक्ने बैङ्किङ तथा वित्तीय कारोबार के के हुन् उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपालमा बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षणले व्यवस्थित गर्न तर्जुमा गरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले बैंक तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा विभाजन गरेको छ, जसमा वाणिज्य बैंक र पूर्वाधार विकास बैंकलाई क वर्ग, विकास बैंकलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग र लघु वित्त संस्थालाई घ वर्गमा राखेको छ। उक्त ऐनले उपरोक्त सबै वर्गका बैंक तथा वित्तीय संस्थाले गर्न सक्ने बैङ्किङ तथा वित्तीय कारोबारको व्यवस्था गरेको छ। यसै अन्तर्गत ख वर्गको बैंकले गर्न सक्ने बैङ्किङ तथा वित्तीय कारोबारलाई निम्न अनुसार उल्लेख गरिएको छ। निक्षेप स्वीकार गर्ने, विद्युतीय साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने। हायर पर्चेज, लिजिङ, हाउसिङ, अधिविकर्ष लगायतका कर्जा दिने। नेपाल राष्ट्र बैंकबाट आवश्यकता अनुसार पुनः कर्जा लिने, अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने, परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार तथा अन्य स्वदेशी विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने, व्यवस्थापन गर्ने। प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजी कोष पुरा गर्ने, प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, ग्राहकका लागि कमिसन एजेन्ट भई सेयर, डिबेन्चर तथा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर तथा सुरक्षणको ब्याज उठाइदिने र सोको लाभांश, मुनाफा तथा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकका लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, वासलात बाहिरको कारोबार गर्ने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि बैंक व्यक्तिगत तथा सामूहिक जमानीमा नेपाल राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने, अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने, कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको सूचना नेपाल राष्ट्र बैंक सम्बन्धित निकाय वा अन्य बैंक तथा वित्तीय संस्थाबीच लिने दिने, प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायजेथाको उचित व्यवस्थापन गर्ने, बिक्री गर्ने, परियोजना धितो राखी कर्जा दिने, सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने तथा तेस्रो व्यक्तिको जेठा जमानत लिने, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने, खरिद बिक्री गर्ने, आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने, नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिई प्रतीतपत्र र विप्रेषणको कारोबार गर्ने, नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी काम गर्ने, परियोजना स्थापना, सञ्चालन र बैङ्किङ लेखा, सम्पत्ति कर्जा मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य सेवा प्रदान गर्ने तथा जानकारी उपलब्ध गराउने, नेपाल राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने। साथीहरू, यो विषयगत प्रश्न मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।